ImageKhabar.com.
Nepal stock एक्सचेन्जले वाणिज्य बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने तयारी थालेपछि एक वर्ष अघि संसदीय समितिले हस्तक्षेप गरेको हो। अर्थ समितिले यस विषयमा अध्ययन गर्न भन्दै सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। तर 11 महिना बित्दा समेत अध्ययन त के, उपसमिति नै कुन दुलोमा छ भनेर खोज्नुपर्ने अवस्था छ। उपसमितिले के अध्ययन गर्यो भनेर हामीले संयोजक झाँक्रीसँग जानकारी माग्दा उहाँ यस विषयमा बोल्न चाहनु नै भएन। उपसमितिलाई अन्तर्राष्ट्रिय अभ्यास हेरी नेपालमा पनि सोही अनुसारको व्यवस्था गर्न अध्ययन गरी प्रतिवेदन बुझाउने अख्तियारी थियो। 2076 साल साउन 29 गते बनेको 5 सदस्यीय उपसमितिलाई 2 महिनामै प्रतिवेदन बुझाउन भनिएको थियो। तर 11 11 महिनासम्म प्रतिवेदन बुझाउने त के, उपसमितिले के काम गर्यो भनेर कुनै सूचना पनि दिएको छैन। झाँक्री उपसमितिका सदस्यहरूले ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने बारे अन्तर्राष्ट्रिय अभ्यास अध्ययन गर्न भन्दै पटक पटक सरकारी खर्चमा विदेश भ्रमण गर्ने बाहेक सिन्को पनि भाँचेका छैनन्। उपसमितिको यो लापरवाहीप्रति अर्थ समितिले पनि रहस्यमय मौनता साधिरहेको छ। संसदीय समितिको यो लापरवाहीका कारण ब्रोकर लाइसेन्स प्राप्त गरिसकेका ब्याङ्कहरूले कारोबार गर्न पाएका छैनन्। नेपाल पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेल संसदीय समितिको अलमलले आफूहरूले भएको सम्पत्ति समेत उपभोग गर्न नपाएको बताउनुहुन्छ।
आज यदि ब्याङ्कलाई ब्रोकर लाइसेन्स भइदिएको भएदेखि चाहिँ ब्याङ्क भनेको त 77 जिल्ला र सातै प्रदेशमा पुगेका थिए। त्यसले गर्दाखेरि यो अवस्थामा हामी यसरी भित्रै खुम्चेर बस्नुपर्ने थिएन र हामीले आफ्नो सम्पत्ति चलायमान गर्न पाउने थियौँ। यो अवस्थाको चाहिँ अन्त्य हुने थियो।
संसदीय समितिको गैर जिम्मेवारपनका कारण पुँजी बजारको सुधारमा समेत असर परिरहेको छ। यो अवस्था आउनु दुर्भाग्यपूर्ण हो भन्नुहुन्छ सेयर लगानीकर्ता संघका अध्यक्ष उत्तम अर्याल।
पुँजी बजारमा सुधार गर्नुपर्ने कतिपय कुराहरूको चाहिँ त्यसको चाहिँ पहिचान गर्नका लागि बनेको समितिले समयमै काम गर्न नसक्नु र समयमै त्यसले चाहिँ आफ्नो प्रतिवेदन दिन नसक्नु भनेको पुँजी बजारको लागि दुर्भाग्यपूर्ण हो भन्ने।
सरकारी काम कारबाहीको अनुगमन र गलत भएमा कारबाहीको सिफारिस गर्ने दायित्व संसदीय समितिसँग हुन्छ। तर सांसदहरू अनेक स्वार्थमा फसेका कारण लापरवाही र ढिलासुस्तीको दलदलमा फसेको संसदीय समिति र त्यसको उपसमितिलाई कारबाही कसले गर्ने? के यी समिति डामेको साँडे जस्तै हुन मिल्छ? इमेज समाचारका लागि नारायणी लामिछाने, काठमाडौँ।
More news and updates, subscribe, like and follow